ल भाइ, अब तिमी जस्ता मान्छेले के इन्टरभ्यू पास गर होला र? त्यही पनि मैले सोधिहालेँ है। ल भन, डगलाई नेपालीमा के भनिन्छ?
कुकुर भनिन्छ सर।
गुड। मान्छेको हुलिया यस्तो भयो भने ट्यालेन्ट चाहिँ रहेछ है। अब तिमीलाई दोस्रो प्रश्न। ल भन, RKO move हान्ने रेस्लरको नाम के हो?
So easy question, sir. I am wrestling lover. Yeah, of course. Randy Orton हो नि सर, ऱ्यान्डी अर्टन। चाह्यो भने त म तपाईँलाई यहीँ RKO हानिदिन्छु।
वाउ, एकदमै एन्सर चाहिँ मिल्यो है। RKO मतलब ऱ्यान्डी अर्टन। बटन चाहिँ अलिकता मिलेको थिएन तिम्रो, अलिकति प्रोनाउन्सिएसन अलिकता कमी छ है त्यसमा। अब तिमीलाई फाइनल अर्थात् तेर्सो प्रश्न। ल भन, अहिले चाहिँ चुनावी माहौल चलिरहेछ, बालेन शाह के प्रधानमन्त्री होलान् कि नहोलान्?
खै सर, अब विश्वभरि हल्ला त्यही छ क्यारे।
वाउ वाउ वाउ, ल तिमी चाहिँ अहिले जान सक्छौ। ए भाइ, नेक्स्ट।
ओए, के के सोध्छन् बे त्यहाँ सरले?
अब एक नम्बरमा ऊ भन्ने, कुकुर भन्ने। बुझिस् नि? ल जा।
सर, अहिले छिटो सोध्नु न यार, मलाई नाम निकाल्न हतार भइसक्यो।
ए ल ल ल बाबु, धेरै आत्तिने र मात्तिने काम गर्नुहुन्न के। ल पहिला भन, तिम्रो शुभ नाम चाहिँ के हो?
सर, कुकुर सर।
कुकुर? कस्ता कस्ता नाम हुन्छन्। अनि बुवाको नाम के हो नि?
सर, ऱ्यान्डी अर्टन।
अरे यार, अघि नै जसले जे भन्छ त्यही भनिरहेको छ। ए बाबु, त पागल होस्।
खै सर, विश्वभरि त्यही हल्ला छ।
बन्चोर खै मासले।